श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री मातृपितृ चरणकमलेभ्यो नमः। पार्थाय प्रतिबोधितां भगवता नारायणेन स्वयं व्यासेन ग्रथितां पुराण मुनिना मध्ये महाभारतम्। अद्वैतामृतवर्षिणीं भगवतीं अष्टादशाध्यायिनीं मम्बात्यामनुसम्बधामि भगवत् गीते भवद्वेषिणी। नमस्तु ते व्यासविशालबुद्धे फुल्लारविन्द यतपात्रनेत्रम्। येने त्वया भारत तैल्यपूर्णः प्रज्वालितो ज्ञानमय प्रदीपः। प्रपन्न पारिजाताय स्तोत्रवेत्रैकपाणये ज्ञानविज्ञानतृप्तात्मा कुटस्थो विजितेन्द्रियः। ज्ञानविज्ञानतृप्तात्मा कुटस्थो विजितेन्द्रियः। वसुदेवसुतां देवां कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। भगवानका मांगल्यमय तत्त्वज्ञानले युक्त भएका आत्मसंयम योग षष्ठ अध्याय श्रीमद्भागवत गीता सम्पूर्ण पितृहरूको परम कल्याणार्थ आत्मसंयमको यो दिव्यमय अमृत यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ रहोस्, मंगल होस्। जय श्री राधे, जय श्री कृष्ण, हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। प्रभुपद मामन कान कथामा आँखा दर्शन बीच बुढो वाणी प्रभुका गुण सेवा प्रभुको साथ रहो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे पृथासुता, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे व्रजप्रियम्। हे पार्थ, ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय इत्युच्यते योगी समलोष्टस्म काञ्चन। युक्त इत्युच्यते योगी समलोष्टस्म काञ्चन। हे पार्थ, महामुनिहरू जसले सम्पूर्ण कार्य वासनाहरूलाई परित्याग गर्नुभयो, जगतको भवबन्धनलाई राम्रोसँगले जानेर बुझेर छोडिदिनु भयो र त्यही स्थानमा रहेर त्यही माङ्गल्यमय हरिको यो दिव्यमय मन्दिरको प्राप्तज्ञसँगै भगवानमा निर्वाण पदका लागि पथ प्रदर्शन गर्नुभयो, पथमा दौड लगाउनुभयो, अभ्यास गर्नुभयो। ती जनहरू कुटस्थ ब्रह्मज्ञानी भनेर मानिन्छ। कुटस्थ ब्रह्मज्ञानी भन्ने अर्थमा हे पार्थ, ज्ञान बोधन गरेर अज्ञानको सम्पूर्ण पर्दाहरूलाई उहाँहरूले हटाइदिनु भयो र ती ज्ञानीहरू केवल अज्ञानको बाटोमा हिँड्नु भएको होइन, अज्ञानको मार्गलाई जानेर अज्ञानको मार्गलाई परित्यज्य गरेर भवबन्धनलाई परित्याज्य गरेर हे पार्थ, एकाकारमा भगवान परमात्मामा चित्तवृत्ति लगाए ममा नै आइपुग्नुभयो। ती योगी जनहरूका लागि सारा प्रकारका सुख सम्पदाहरू, सारा प्रकारका वैभवहरू, सारा प्रकारका जगतका सौन्दर्यमय वस्तुहरू साधारण प्रकारको लोष्ट भनेको कागजको टुकडा जस्तै हुन्छ। कागजको टुकडा चाहिँ उनीहरूले वास्तै गर्दैन, चाहे सुन होस्, चाहे हिरा होस्, चाहे पन्ना होस्, चाहे मोती होस्, जुनै चिज मिलोस्, त्यो चिजहरू भनेको सुन्दरता देखाएर आफूलाई डुबाउने चिजहरू हुन्, अन्धकारमा फसाउने चिजहरू हुन्। त्यसैले त्यो सबैभन्दा पनि मूल्यवान वस्तु म वासुदेव परमात्मा हुँ। त्यसैले ज्ञान विज्ञान युक्त हुनुभएका जितेन्द्रिय बुद्धिमत्ताम श्रेष्ठ विबुध जनहरू बारम्बार परोक्ष वा अपरोक्ष रूपमा अव्यय रूपमा म नारायण परमात्मालाई देख्दछन्। हिँड्दा पनि म नारायण परमात्मालाई दर्शन गर्दछन्, बस्दा पनि म नारायणलाई देख्दछन्। लीला सम्पूर्ण जति जे भएको लीला विलास छ त्यसमा भगवान नारायणको स्वरूप हो भनेर दर्शन गर्दछन्। ज्ञान विज्ञानको अनुसन्धान गरेर त्यसबाट उपरत उठेका जनहरू सर्वदा मुक्त हुन्छन्। त्यसैले इत्य इत्युच्यते योगी समलोष्टस्म काञ्चन। हे पार्थ, सम्पूर्ण प्रकारको सौन्दर्यमय वस्तुबाट जुन जगत बाँधिरहेको छ, प्राणीहरू अखण्ड प्रकारको कार्य गर्दछन्, फेरि त्यही जगतमा बाँधिने गर्दछन्। तस्तर म विभुलाई जानेका जनहरू ज्ञान र विज्ञानद्वारा परिपक्व भएको हुनुपर्छ। विज्ञान नजानिकन ज्ञान बोधन गर्न सकिँदैन। यसैले विज्ञान र ज्ञानको तादम्य सम्बन्ध हुन्छ। विज्ञान रूप शरीर हो, विज्ञान रूप पञ्चमहाभूतबाट यो सारा चराचर जगत एवं यो शरीर पनि विज्ञानमय छ। यो विज्ञानलाई चलाउनेवाला फेरि ज्ञानमय, आनन्दमय, सुखमय ब्रह्म नारायण म हुँ। त्यसैले म बेगरको विज्ञान बन्दैन। ज्ञानका एक एक पंक्तिहरूमा सज्जनहरू विज्ञान लुकेको हुन्छ। हामीले ज्ञानमा अग्रसर हुनुभएका योगी सन्त महामुनिन्द्र भक्त पाण्डित्यजनहरू यिनीहरूले मात्रै गर्ने धर्म हो भनेर सोचेका हुन्छौँ, तर होइन। धर्म भनेको धारणको विषय हो, धर्म भनेको अनुशासनको विषय हो, धर्म भनेको माङ्गल्य अप्राकृत स्वरूप नारायण परमात्माको गतिमा अव्यय रूप प्रभुमा मनको दौडलाई परमात्मामा लगाउनु, बाहिरका वृत्तिहरूबाट रहित भएर विज्ञान घन स्वरूप परमात्मालाई सम्पूर्ण परोक्ष वा अपरोक्ष रूपमा साक्षात्कार गरेका ती योगेन्द्र महामुनि जनहरूका लागि शीतोष्ण सुख दुःखेषु तथा मानपमानयोः, उनीहरूका लागि दुःख सुख मान अपमान र अनेक प्रकारका प्राप्तज्ञ भएका चिज प्राप्तै नभएको दुःखको समय, यसमा कुनै पनि प्रकारको फरक पर्दैन। यी ज्ञानी महापुरुषहरू आत्मालाई संयम गरेर राखेका छन्, आत्मालाई दौडिन दिँदैनन्, आफ्नो वशमा राखेका छन्। त्यो हुनाले शरीरमा भएका मन बुद्धि चित्त अहङ्कारहरू पनि यही बाटोमा कसी लगाएर कडाइका साथमा भगवान परमात्मामा ल्याएर जोडिदिन्छ। त्यसो हुनाले सर्वस्व आत्मा हो र आत्मा र परमात्माको तारतम्य सम्बन्ध हुनका साथमा ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः इत्युच्यते योगी समलोष्टस्म काञ्चनः। हे प्रिय पार्षद अर्जुन, पार्थ, मेरा प्रिय तिमी किन छौ भने म भगवान परमात्मालाई पछ्याइरहेका छु, त्यसैले तिमी मेरो प्रिय सखा हो। तिमी मेरो प्रिय सखा भएको हुनाले म तिम्रो बचाउका लागि तिम्रो माध्यमबाट हजारौं करोडौं अरबौं जीव मात्रको कल्याणका लागि वचन बोल्दछु। त्यो वचनलाई जसले अनुसरण गर्दछन्, तिमीले जो अनुसरण गरेर ज्ञान बोधन गर्दछौ, आत्मारूप परमात्मालाई साक्षात्कार गर्दछौ पार्थ, त्यो जो जनले गर्दछन् उनीहरू पनि पार्थ नै हुन्छन्, उनीहरू पनि प्रिय मेरा भक्त हुँदछन्। त्यस्तो योगीन्द्र जनहरू तिनीहरूलाई मानिन्छ। त्यस्तो कार्य गर्ने जीवहरू जगतको सारा प्रकारका भवबन्धनबाट मोक्ष हुने गर्दछन्। किनभने अनेक प्रकारका धन दौलाती वस्तुहरूबाट खुसी पारौँला भनेर ती ज्ञानीहरूलाई नसोच्दा पनि हुन्छ। कारण किन भन्दाखेरिमा सबैभन्दा ठुलो धनपतिलाई उनीहरूले प्राप्त गरिसके, सबैभन्दा माया गर्नेवाला मायापति, जीवहरूका पति, प्राणी मात्रका पति भगवान परमात्मासँग एकाकार सम्बन्ध भइसकेका योगी महामुनिन्द्र जनहरू कुनै पनि प्रकारको विषयगत वस्तुहरूमा बाँधिँदैनन् अनि त्याज्य गर्छन्। त अर्जुनले जिज्ञासा मन मन गर्नुहुन्छ, भगवानले आज्ञा भयो त्याग गर्न आवश्यक छैन, आफै त्यागिन्छ।
आफै त्यागिन्छ। कस्तो प्रकारद्वारा त्यागिन्छ भने राम सुखदास महाराजजी जसले साधक सञ्जीवनी भनेर एक एक श्रीमद् भागवत गीतालाई अक्षर अक्षरको अर्थ लगाइकन जन्मात्रका लागि कल्याणका लागि सञ्जीवनी साधक जीवनीयम प्राप्तिम हरेर्वै शरणं ब्रवीति भनेर आज्ञा भएको छ। अथवा असाध्यै सरल प्रकारद्वारा सारा साधारण पढेका जनहरूले पनि, जसले श्रवण गर्दछन् ती जनहरूले पनि भगवान परमात्मालाई प्राप्त गर्नु सकुन् भनेर सजिलो बुटी हामीलाई प्रदान गर्नुभएको छ। ती महाप्रभुले बारम्बार जनहरूलाई उद्घोष गरेर आज्ञा भएको छ, छोड्नका लागि जरुरत छैन, आफै छुट्छ। कसरी छुट्छ भन्ने दृष्टान्तमा उहाँले आज्ञा भयो, थाहै नभइकन जन्मेको दिनबाट जुन बाल्यकाल थियो त्यो छुटेर गयो, थाहै नपाइकन पौगण्य अवस्था आयो त्यो पनि छुटेर गयो, जवान वयस्क अवस्था आयो, कसैलाई एक पैसाले पनि नगण्य समय आए, हाम्रो शरीर सबैभन्दा माथि विजय ते तर म विश्व नै विजय गर्नेवाला म हुँ भनेर फुर्केर हिँडो, मनको गतिले गुडु दौडिन थालो संसारमा, कसैलाई देखेन आफू विजय हुँ, यो संसारको विजयकर्ता मै हुँ भन्ठान्छ, अहङ्कारले भरिँदछ। त्यो समय पनि कति बेर निक्लेर गयो थाहा भएन। फेरि एउटा गृहस्थाश्रमको दिव्यमय स्वभावमा आएर सारा जनसमूहलाई जन्म दिने, ज्ञानहरू प्रदत्त गर्ने, कमाउने अनेक कार्यहरू गरो। भारी बोको अक्षर असाध्यै ठुल्ठुला भारी बोको, कस्ता भारी भन्दाखेरिमा म खाउँ मै लाउँ सुख से लवा मोज म गरौँ, म नाचुँ मै नाचुँ अरू सब मरुन् दुर्बलहरू। अब म यो सम्पूर्ण यो जगतको एक छत्र राज्य गर्न चाहन्छु। कसको भन्दा मेरो घरको। सबलाई पड्काउँछु, अब म जित्छु, लडाइँ गर्छु, युद्ध गर्छु विश्वमा, र मेरो सन्तान, मेरी श्रीमती, मेरा यी आफन्त कुटुम्बहरूलाई म पालन पोषण गर्छु अनि खुसी बनाउँदछु भनेर काम गर्दछ। यस्तै गर्दा गर्दा 60 वर्षको समय व्यतीत हुन आउँछ। फेरि त्यो भारी झन् घट्दै घट्दैन, त्यो समय पनि व्यतीत भयो। अब वृद्धकालको समय प्रवेश गर्दै गयो, हुँदा हुँदा त्यो समय पनि कहिले गयो गयो, छोडिरहनु पर्दैन, प्रयत्न गर्नै पर्दैन, आफै गइरहन्छ। संसार इति गच्छति स संसार, अथवा संसार भनेको शरीर हो, शरीर भनेको बारम्बार तिमीलाई छोडेर गइरहेको छ। नजाने एउटै मात्रै वस्तु छ, त्यो हो आनन्द घन आत्मा रूप परमात्मा। त्यो अव्यय अविनाशी अप्रमेय भएको हुनाले कहिल्यै पनि त्यो बुढो पनि नहुने, कहिल्यै पनि नमर्ने अविनाशी तत्त्व मात्र बाँकी रहन्छ। फेरि बुढेसकालको समय आयो, साधकहरूलाई राम सुखदास महाराजजीले आज्ञा भयो, फेरि त्यो दिव्यमय समय प्राप्त भयो। तब पनि आफ्ना ती जनहरूप्रतिको मोह माया, सारा धन सम्पत्तिको एकट्ठा गरिएको सारा वस्तुहरूको याद आउँछ। यो मस्तिष्क पटलले काम गर्न छोडिसक्यो, शरीर अब थाहा नपाउने अवस्थामा पुग्यो। हो कि होइन अघिको ज्ञानी, हो कि होइन अघिको बाल्य अवस्थामा खेलेको बालक, हो कि होइन त्यो जवानीमा सब विजयते त राम भनेको व्यक्ति, हो कि होइन यो संसारको एक छत्र राज्य गरेर मैले मेरो घर परिवार सबैलाई सुरक्षित राख्दछु भनेर आज्ञा गरिरहने, बोलिरहने त्यो जीव हो कि होइन आज बुढो भएर हाड खोर मात्रै बाँकी देखिन्छन् अथवा मांसहरू पनि सुक्दै गएको छ। अब के छ भन्दाखेरिमा हड्डी र छालाले घेरिएको वस्तु मात्र बाँकी, अस्थिपञ्जरले युक्त भएको शरीर देखिन्छ। त्यो पनि समय आउँदा काल जर्जर भएर शरीर दुखिरहेको हुन्छ। यो समयमा कति बेर आएर यो समय पनि व्यतीत भयो, समय प्राप्त भयो, काल यवनहरू आउनुभयो र थुप्रोमा उदिनी मिठो र नमिठो छाँदै खाएर खाँदैन त्यो, अस्थि जर जर अस्थि पञ्जर बिना सैया बनाउन्न त्यो। त्यसलाई मिठो नमिठो कुनै नछानिकन, अब यो बुढो पनि भन्दैन, यो त नेरी भन्दैन, आयु अनुसार हिसाब किताब लिन आउँदछ। अनि यो शरीरलाई पञ्चमहाभूत आफ्ना ठाउँमा मिल्दछन्। कर्म गति अनुसार त्यो जीव फेरि परमात्माको स्वरूपमा जाने हो कि फेरि 84 लाख योनिमा चाहिँ जन्म लिने हो कि फेरि अनेक प्रकारका जीव जन्तु स्थलचर स्थलचर उभयचर यस्ता प्रकारका प्राणीहरू बन्ने हो कि सरीसृप बन्ने हो कि, यही आफ्नो कर्मको गति अनुसार यो जन्म भइरहेको हुन्छ। सज्जनहरू, यसैले सतर्क गराउँ, यो शरीर मानव तनु प्राप्त गरेर अहङ्कार गरेर यो शरीरलाई नष्ट गर्न दिनु हुँदैन। यो शरीर त बुटी हो, श्रीखण्ड चन्दन हो। यसलाई जति रगेटेर ब्रह्मानन्दको स्वरूपमा हामीले आत्मालाई परमात्मासँग जोड्दछौँ, यति नै सुगन्ध भरिन्छ, यति नै सौभाग्यका ढोकाहरू खुल्दछन्। अभाग्यका सारा वस्तुहरूलाई बडवाग्नि भगवानको अमृत रूपी कसौटीबाट, अमृत रूपी स्वरूपबाट यो सम्पूर्ण अज्ञानत्व स्वत नष्ट हुने गर्दछ। यसैले महाप्रभुहरूले आज्ञा भएको छ, अज्ञान तिमिरान्धस्य ज्ञान अञ्जन शलाकया चक्षुरान्मिलितं येन तस्मै श्री गुरवे नमः। त्यसैले ज्ञान भनेको गुरु हो, ज्ञान भनेको गुरु हो। हामीले गुरुलाई घरमा आमन्त्रण गर्दछौँ, नमन गर्दछौँ, समय समयमा पूजा अर्चन गर्दछौँ, भेट चढाउँदछौँ, वस्त्रादिहरू निवेदन गर्दछौँ। अनि हामीले यत्रो यत्रो दिउँ भनेर भन्दै पनि हिँड्छौँ, आफै खाऊ सबै, आफैले लिनुहोस्। किनभने त्यो तपाईँ ब्रह्मानन्दी बन्नुहोस्, ज्ञानी बन्नुहोस्, राम्रो बन्नुहोस्, सुन्दर हुनुहोस्। आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मनस्तस्य येनात्मया आत्मनाजितः। हो, त्यस्ता ज्ञानी ब्रह्मज्ञानी गुरु जसले हामीलाई ज्ञानको ढोका खोलिदिनु भयो, ज्ञानको ढोका खोलेर हामीलाई आनन्दत्वतिर प्रस्थान गराउनु भयो, त्यस्तो ज्ञानलाई हामीले दान दिएको हो। त्यस्तो ज्ञान वाचन गरिदिने, हामीलाई कल्याण गरिदिनु हुने शरीर रूप धारण गरिएका ज्ञानी गुरुहरूलाई हामी अनेक प्रकारका अर्हणहरू दिएर त्यो ज्ञान किन्ने गर्दछौँ। नदिएर केही फरक पर्दैन, तर दिएपछि आफ्नो हुन्छ नि त ज्ञान। फेरि जसरी दोकानमा जानु, कुनै चिजहरू दिएपछि विनिमय हुन्छ, विनिमय भएपछि आफूले केही पैसाहरू दिनु, आफूले किनेको सामान लिनु। यस्तै प्रकारद्वारा यो जगतको दिव्य हुन्छ। ज्ञानमा पनि हामीले हिरण्य गर्भ भन्दछौँ। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसु अनन्त पुण्यफलम दमतः शान्तिम प्रेक्षमे। हिरण्य गर्भ मनद्वारा, विचारद्वारा, भावद्वारा यो अलिकति विशुद्धिकरण मेरो कार्य बन्न सकोस्, शुभ बन्न सकोस्, स्थिर होस् मेरो ज्ञान भनेर हामीले हिरण्य गर्भ दक्षिणा भनेर केही न केही प्रदान गर्दछौँ, दिँदछौँ। भगवानले आज्ञा भयो, यो शरीर पनि श्रीखण्ड जस्तै सुगन्धले भरिएको मानव तनु छ, मानव शरीर छ। यो शरीर प्राप्त गरेर बुद्धिलाई अन्यत्र खर्च गरेमा हे पार्थ फेरि जीवहरू दुखी हुन्छन्। त्यसैले अनेक प्रकारका मनको गतिद्वारा जीवहरू दुःख आलयतिर प्रवेश गर्दछन्। असार संसारको मूल सार भनेको यही हो। असार संसार भनेकै नभएको चिजलाई भएको अनुभूति गर्ने, भएको चिजलाई छैन भनेर ढाँटिदिने। यो संसारको विचार यस्तै नै छ। त्यसो हुनाले बारम्बार दिन प्रतिदिन घडी, पला, मुहूर्त, ऐन, ऋतु यी सबैले हामीलाई साँची बसेर हामीले गरिएका कार्यहरूको अवलोकन गरिरहेका छन्, प्रमाण गरिरहेका छन्। आत्मारूप परमात्मा बारम्बार बोधन गराइरहेको छ, हे पार्थ तिमी जाग। बारम्बार ज्ञान प्रदत्त गरेर अज्ञानमय वस्तुबाट ऊपर त उठ्नुहोस् र ब्रह्मानन्दको स्वरूपमा जीव प्राप्त होस् भनेर कामना भगवानले बारम्बार गरिबक्सिन्छ। त्यो ज्ञानलाई जसले आलम्बन गर्दछन्, त्यो ज्ञानलाई जसले स्वीकार गर्दछन्, हे पार्थ, ती कुटस्थो ब्रह्मज्ञानी भनेर मानिन्छ। ती कुटस्थ ब्रह्मज्ञानी जनहरूका लागि सारा चिजहरू तपाईँ प्रदान गर्नुहोस्, तर ती सारा चिजहरू लोष्टवत छन्। किनभने उनीहरू कर्मेन्द्रिय ज्ञानेन्द्रियहरूबाट रहित भएका, अहङ्कारबाट रहित भएका, सारा वस्तुहरू भगवान परमात्मामय भनेर प्रभुमा अर्पण बुद्धि गरिएका ती महामनीषी योगी सन्त महामुनीन्द्र जनहरू बारम्बार एक रस प्रभुमा लगाएका हुन्छन्। त्यसो हुनाले हामीले खम ब्रह्म आकाशलाई हेर्छौँ अनि अहम ब्रह्मास्मि भन्छौँ, म विराट पुरुष हुँ। समुद्रलाई हेर्छौँ हामी, विराट समुद्र चाहिँ जीव हो। त्यसैले त्यो विराट पुरुष भगवान परमात्माको म अंश भएको हुनाले मलाई साधारण वस्तुहरूको भवबन्धनले मलाई छुन सक्दैन भन्ने भावनाले महापुरुषहरू सर्वदा मेरो शरण स्वीकार गर्दछन्। बाहिरको वृत्तिहरूबाट रहित बनेर एकाकार ब्रह्म विषयक वस्तुमा नै प्रवेश गर्दछन्। त्यस्ता योगी सन्त महामुनीन्द्र ज्ञान विज्ञानबाट तृप्त भएर ज्ञानलाई पनि प्रबल जानेका छन्। बुद्धि विवेकद्वारा संसारको भौतिक आदि भौतिक आध्यात्मिक जगतलाई पनि भगवानको फुलबारी हो, भगवानको सृष्टि हो भनेर नमन गर्दछन्। अनि भवबन्धनका सारा उपलब्धिहरूलाई लष्टवती भएर पनि नाशवान हुनेवाला हुन् भन्ने ठानेर त्यति मोह गर्दैनन्। इन्द्रियातीत भएका योगीजनहरू केवल एकाकार भएर म भगवान परमात्माको चिन्तन गर्दछन्। तिमीले पनि यस्तै दिव्यमय आत्मसंयमको विषयलाई ग्रहण गर्नुपर्दछ भनेर पार्थ अर्जुनका लागि आत्मसंयम योग भगवान सच्चिदानन्द आनन्दघन श्री कृष्णचन्द्र देव प्रभु दिव्यमय ज्योति सहरमा यो अमृत बखान गर्दै हुनुहुन्छ, प्रस्तुत गर्दै बक्सिन्छ, श्रवण गराउँदै हुनुहुन्छ। सो अमृत यहाँहरूका लागि सम्पूर्ण पितृमात्रको कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि यथामति। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविन्द हरि मुरारे, हे नाथ नारायण वासुदेव, भव भयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे। राधा कृष्ण देव भगवान की जय। जय जय श्री राधे श्याम।